नमस्ते।
नमस्ते।
जुन अहिले जेनजीको यो विरोध कार्यक्रममा तपाईँ पनि उपस्थित हुनुभएको छ, त्यसमा चाहिँ काठमाडौँमा भयावह स्थिति छ, कतिपय नेताहरू भागदौड अवस्थामा पुगिसकेका छन्, घर आगजनी भइसकेको छ, उनीहरूको मुटु जनताले हल्लाइदिइसकेका छन्। के यो जनताले देशमा भ्रष्टाचार निवारण गरेर परिवर्तन ल्याउन सम्भव छ?
एकदमै सम्भव छ। जसरी जेएनजीले अगाडि बढाएका छन् यो मुद्दालाई, जसरी अरू राजनीतिक पार्टीहरूले पनि प्रयास गरे, तर आज जेएनजीले जुन किसिमको यो चाहिँ एउटा आइस ब्रेक गरेको छ, यसरी जसरी चाहिँ यो भ्रष्ट नेताहरूको लागि चाहिँ उनीहरूले एउटा वार्निङ दिएका छन्, उनीहरूको घरमा आगजनी गरेका छन्, लगायत लगायतका जसरी चाहिँ यो नरसंहार भयो, जसरी चाहिँ यो संहार भयो, एकदमै दुःखदायी छ। दसैँको पूर्व सन्ध्यामा जसरी यो भ्रष्ट सरकारले जसरी चाहिँ दमन गर्यो, यसको घोर घोर भर्त्सना गर्छौँ। र म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा केन्द्रीय नेताको हिसाबले पनि म यसको चाहिँ एकदमै समर्थन गर्छु। जेएनजीले जे गरेका छन् यो हामी चाहिँ यो भ्रष्ट सरकारको दमन गर्नुपर्छ, उनीहरूलाई फाल्नुपर्छ, त्यसको पूर्ण समर्थन छ हाम्रो।
भर्खरै हामीले सूचना प्राप्त गर्ने अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले पनि राजीनामा दिइसक्नु भएको छ र काङ्ग्रेसको नेता सुनिल शर्माले पनि राजीनामा दिनुभएको छ। यस विषयमा चाहिँ तपाईँको केही भन्नु छ?
एकदमै हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरूले राजीनामा दिइसकेका छन्। त्यस्तै अरू अरू पार्टीका सांसदहरूले पनि राजीनामा दिने क्रममा छन्। त्यस कारणले चाहिँ यो भ्रष्ट सरकारमा संलग्न हुनुभन्दा यो चाहिँ भनौँ न यो व्यवस्था फेरिएको समय हो, फेरिँदैछ र यो नयाँ संविधान पनि लेखन हुनुपर्छ। जसरी चाहिँ भ्रष्टाचार मौलाउने, जसरी चाहिँ अस्थिर गभर्मेन्टहरू राख्ने, त्यो किसिमको संविधान चाहिँ हामीलाई चाहिएको छैन। यो स्थिर सरकार चाहिन्छ। त्यस कारणले पनि यो एकदमै अत्यन्त जरुरी छ कि यो राजीनामा दिएको एकदमै सराहनीय छ र यसरी चाहिँ हामी नयाँ संविधानको लेखनमा पनि हामी जान सक्छौँ।
हिजो हाम्रो यस जेनजीको आन्दोलनमा 20-22 जना विद्यार्थीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ र 200-400 जना त घाइते पनि हुनुभएर हस्पिटलमा भर्ना हुनुभएको छ। यस विषयमा सरकारलाई तपाईँले के भन्न चाहनुहुन्छ, एक्ज्याक्ट रूपमा भनिदिनुहोस् न।
एकदमै उनीहरू चाहिँ सरकारमा बस्नै योग्य छैनन्, सबैले राजीनामा दिनुपर्छ र नयाँ मन्त्रीमण्डलको गठन हुनुपर्छ। यो सबै जेएनजी लगायत अरू जुन चाहिँ यो योग्य छन्, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी होला, अरू चाहिँ राजनीतिक दलहरू होलान्, जसले चाहिँ राष्ट्र पहिलो स्वाभिमान नेपालको सोच बोकेर हिँडेका छन्, उनीहरू सरकारमा आउनु जरुरी छ।
भनिन्छ जनता नै जनार्दन हुन्, देशमा जनताभन्दा ठुलो कोही हुन सक्दैन भनिन्छ र आज जनता नै सडकमा उत्रिरहेका छन्, कुनै पनि पार्टी नभनी देशको लागि ज्यान दिएर अगाडि बढिरहेका छन्। जनताहरूले के परिवर्तन यो आज जुन भइरहेको हिजो र आज भएको परिवर्तनले साँच्चैकै भ्रष्टाचार निवारण भएर परिवर्तन ल्याउन सक्ला?
यसको सुरुवात हो, यो अवश्य हुन्छ र जनता जनार्दन हुन्, उनीहरूको सोचाइमा, उनीहरूको समन्वयमा, उनीहरू विशेष गरी जेएनजीको समन्वयमा यो नयाँ सरकारको गठन हुनुपर्छ।
हजुर, धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मेघबहादुर आलेज्यू र हामी उहाँसँग रिपोर्टिङ गर्ने क्रममा थियौँ र अबको रिपोर्टिङमा हामी तपाईँलाई विरोध कार्यक्रमको देखाउन गइरहेका छौँ। यद्यपि विरोध कार्यक्रममा हामीले तपाईँलाई प्रत्यक्ष प्रसारणमा देखाउने जमर्को गरिरहेका छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोला। धन्यवाद।